आज मैले बोल्न लागेको वचन चाहिँ अप्पर रुम ब्लेसिङ्स, माथिल्लो तलाको आशिष। यो भन्दाखेरि हामीले हाम्रो वृद्धिलाई सम्झन्छौँ। हाम्रो वृद्धिमा हामीहरू अगाडि भयो। हामीहरू संसारमा कोही पनि छैन नबढिकन बस्ने। जन्म लिएपछि र जिउँदो कुरो बढ्छ। मैले तपाईँलाई अघिबाट पनि यो बारेमा वचन बोलिसकेको छु। जिउँदो कुरो बढ्छ, बढेन भने सड्छ। जबसम्म बढ्छ बढ्छ, बढ्न छोडेपछि सड्छ, बढ्नु छोडेपछि सड्न थाल्छ। हामीले धेरैचोटि अरूको वृद्धिलाई हामी हेरिराखेको हुन्छौँ, त्यो बढ्नु छोड्यो, ऊ बढ्नु छोड्यो, त्यो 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 सजिलो हुन्छ। तर कोही केही बेला सधैँ त्यो गाडीको लुकिङ ग्लासमा हेर्नुको साटो हाम्रो ड्रेसिङ रुम र बाथरुममा भएको ऐनामा पनि हेर्नु आवश्यक छ। हामीले जहिले पनि त्यो मिररमा, गाडीको मिररमा, गाडीको त्यो लुकिङ ग्लासमा हेर्छौँ भने अरूलाई देख्छौँ, तर हाम्रो घरको ड्रेसिङ रुमको या बाथरुमको हाम्रो कोठाको ऐनामा हामीले आफैलाई आफैलाई देख्छौँ। हामीहरू धेरैचोटि अरू बढेन, त्यो बढेन, ऊ बढेन भनेर भन्नु सजिलो हुन्छ। हामीहरू यस्तो हुँदो रहेछ कि जब मानिसहरूलाई यो कुरो यस्तो यस्तो खराबी भन्ने बित्तिकै मान्छेलाई ए ममा त त्यो छैन भन्ने लागिहाल्छ। यस्तो राम्रो कुरो भन्ने बित्तिकै म हो भन्ने लागिहाल्छ। अहिले आएर फेसबुकमा धेरैवटा कुरोहरू आउँछ, ए असल व्यक्तिमा यो असल व्यक्तिमा, अनि हामीलाई के लाग्छ यो सबै ममा छ, तर त्यसमा चाहिँ छैन, त्यसको जीवनमा चाहिँ छैन। अनि म धेरैचोटि आफैले आफैलाई गुड लिसनर नभए पनि आफैले आफैलाई यो औँलाले घोच्ने गर्छु। अनि म धेरैचोटि भन्ने गर्छु, म धेरै बोल्छु, मलाई थाहा छ, अनि म कम गर्ने प्रयास गर्छु, म रिसाउँछु। अनि रिसाउँदाखेरि नि एउटा कुरो के हुँदो रहेछ भनेदेखि तपाईँ एउटा भनाइ छ, यदि तपाईँ 5 मिनट रिसाउनुहुन्छ भने जति बल त्यहाँनिर जान्छ नि त्यति बलले कमसे कम 50 वर्ग मिटर खन्न सकिन्छ अरे क्या। त्यति बल चाहिँ, त्यति ताकत, रिसाउँदा बल जान्छ, रिसाउँदा हाम्रो ताकत जान्छ। यदि म 5 मिनट रिसाउँदाखेरि चाहिँ नि त्यो रिसलाई मैले कन्ट्रोल गर्न सकेँ भनेदेखि मैले 50 वर्ग मिटर खन्न सक्छु अरे। तर यदि मैले त्यसलाई चाहिँ छोडिदिएँ भनेदेखि तपाईँ याद गर्नुहोस् त, रिसाएको दिन बेलुका बेसरी थाकिन्छ, जिउ लत्रक्क हुन्छ, दिमाग थाकेको हुन्छ, शरीर थाकेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि मलाई थाहा छ म रिसाउँछु। कोही कोही बेला हामीलाई कस्तो लाग्छ भनेदेखि म रिसाएको छैन, रिसाएको छैन म भनेर भन्छौँ, तर कसरी भन्दैछौँ? रिसाइरहेको छु, तर भन्नु चाहिँ म रिसाएको छैन म भन्नुको मतलब हामीले कतिवटा समयमा आफैले आफैलाई मूल्याङ्कन गरिराखेको हुँदैनौँ। आफैले आफैलाई म कस्तो छु भनेर मैले विचार गरिराखेको हुँदिनँ। अनि त्यसले गर्दाखेरि त्यो माथिल्लो तलाको आशिषलाई, वृद्धिको आशिषलाई, बढ्ने आशिषलाई चाहिँ म त्याग्दै गरेको हुन्छु। मैले कतिजनासँग कुरा गर्दाखेरि बढ्नु चाहिँ छोड्नु हुँदैन, के म बढेको छैन? हजुर बढ्नु भएको छ, तर हामीले देख्दाखेरि वृद्धि रोकिएको देखिएको छ त्यहाँनिर। हामीहरू कतिवटा समयमा हामीहरू आफ्नो मण्डलीकोहरूलाई हामीहरू मजासँगले भन्न सक्छौँ। अनि म भन्छु, तपाईँहरू धेरैजनालाई समूहमा भन्दिनँ, तर व्यक्तिगत मैले लगभग लगभग सबैलाई भनेको छु। व्यक्तिगत रूपमा तपाईँसँग बसेर भनेको छु, तपाईँले पनि मलाई भन्नुहोस्। मैले त्यही कारण आजभन्दा केही समय अगाडि वचन तपाईँहरूसँग बाँडेको थिएँ कि तपाईँ र मेरो जीवनमा औँला राख्ने ठाउँ दिनुहोस्। जुन दिनदेखि मेरो जीवनमा कसैले औँल्याउनु छोड्छ नि म बिग्रिन थाल्छु। यो जबसम्म मान्छेले मलाई औँला देखाइरहन्छ। अस्तिको वचनमा हाम्रो जोन वेस्लीको बारेमा एउटा सानो गवाई भन्नुभयो। हरेक दिन उसलाई कुहिएको टमाटरले हानिन्थ्यो, कुहिएको अन्डाले हानिन्थ्यो, ढुङ्गाले हानिन्थ्यो। अनि उहाँ चाहिँ घोडामा चढेर प्रचार गर्न जानुहुन्थ्यो। अनि जहिले पनि यसलाई ओए क्रिस्चियनी, ओए तँ यस्तो, तँ यो, तँ ऊ भनेर सबले नाना भाती भनेर उसलाई ढुङ्गाले हान्थ्यो, नराम्रो भन्थ्यो। अनि एक हप्ता जति भएको थियो उसलाई कसैले पनि नराम्रो भनेन, सबले वाउ भन्यो, कति राम्रो भनिदियो, कति राम्रो भनिदियो। अनि ऊ घोडामा जाँदै थियो, जाँदै गर्दाखेरि उसलाई भित्रबाट डर लाग्यो, परमेश्वर म के सही छु? के म बढिरहेको छ? के म तपाईँको बाटोमा छु? अनि उसलाई भित्रबाट लाग्यो, एकपल्ट पश्चाताप गर।
बाटोको छेउमा घोडा रोक्यो अनि घोडा रोकेर घुँडा टेकेर उसले प्रार्थना गर्न थाल्यो। प्रार्थना गर्न सुरु मात्र गरेको त्यो एउटाले इँटाको टुक्राले यस्तो गरी हान्यो, धन्नैले ऊ इँटाको टुक्राबाट बाँच्यो। अनि ऊ चुरुक्क उफ्रेर बुरुक्क माथि उफ्रेर भन्यो, प्रभु तपाईँलाई धन्यवाद, म सही बाटोमा रहेछु। फेरि ऊ घोडा चढेर अगाडि प्रचार गर्नको लागि गयो। कति समयमा हामीलाई मान्छेले राम्रो भनेको कति भइसक्यो। मलाई स्वरूप राज आचार्यसँग मैले काम गरेँ अनि स्वरूप राज आचार्यले गाएको एउटा सेकुलर गीत हो, तर मलाई त्यो मिठो लाग्छ क्या। बिग्रौँ जस्तो लाग्छ कहिले, भत्किहालौँ जस्तो कहिले, मन छैन एक रत्ती राम्रो मान्छे हुन अहिले भनेर भन्छ। प्रशंसाका माला गाँच्लान्, मिठा मिठा बयान गर्लान्, शब्द कोसै रित्याएर मलाई असल मान्छे भन्लान्, मोह छैन अब कति राम्रो मान्छे हुन अहिले, बिग्रौँ जस्तो लाग्छ कहिले, भत्किहालौँ जस्तो अहिले। उसले त्यो गाएको गीत नि मलाई कोही बेला कस्तो लाग्छ भने साँच्चै त्यो एउटा भित्रबाट परमेश्वरको लागि गाएको गीत हो कि क्या हो। मान्छेले मलाई कति राम्रो भनिरहेछ, प्रशंसाको माला गाँसिरहेको छ मेरो लागि, मान्छेले मेरो लागि कति कति है। त्यो गीतमा अर्को पनि यस्तो भन्छ कि म मरेपछि मेरो लागि चाहिँ ठुलो शालिग बनाउला भन्ने म चाहना राख्दिनँ। उसले यसरी भन्छ, मान्छेले मलाई सधैँ राम्रो भनोस् चाहना छैन, तर मान्छेले मलाई औँल्याओस्। जब हामीलाई मान्छेले औँल्याउँछ नि तब हामी वृद्धि हुन्छौँ। जब हामीलाई हाम्रो जीवनमा जाँच आउँछ नि तब हामी वृद्धि हुन्छौँ। सबै जाँचले तपाईँलाई फेल गराउँदैन, मलाई फेल गराउँदैन, तर हामीलाई जाँचले माथि लैजान्छ। हाम्रो जीवनमा परीक्षा आउँछ, जाँच आउँछ, त्यसले अप्पर रुममा लिएर जान्छ, माथिल्लो तलामा लगेर राखिदिन्छ हामीलाई। हामीहरू एक तलाबाट अर्को तला, अर्को तलाबाट अर्को तला, यद्यपि हामीहरू 7 कक्षामा पुग्दाखेरि 2 कक्षामा के पढेको थियौँ हामीले बिर्सिसकेका हुन्छौँ। 5 कक्षामा पुग्दा 1 कक्षा 2 कक्षामा के पढेको थियौँ बिर्सिसकेका हुन्छौँ। तापनि हामी वृद्धि हुँदै जान्छौँ अनि वृद्धि हुँदै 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 एक दिन परमेश्वरको माथिको त्यो उहाँसँगै बस्नको लागि हामीहरू पुग्छौँ। अनि त्यसले हामीलाई हरेक दिन वृद्धि गराउँछ। तर संसारमा बढ्नको लागि चाहिँ परमेश्वरले हामीलाई राख्नुभएछ। हामीहरू नानीहरू बढिराखेछ। अस्ति भूमिकाको नानीको फोटो हेरेँ, ठुलो भएछ, यहाँबाट जाँदाखेरि सानो देखेको। हामीहरूको यो सानो प्रेसी हिजो अस्ति सानो लाग्थ्यो, अहिले आएर बाबा बाबा भन्न थालेछ, उसले ठुलो हुँदैछ ऊ। तर नानीहरू शरीरमा ठुलो हुँदैछ, तर हामीले बप्तिस्मा लिएको दिनदेखि आजसम्म हामी चाहिँ कति ठुलो भयौँ, हामी चाहिँ कति बढ्यौँ, हामी कति वृद्धि भयौँ। बाइबलले हामीलाई जहिले पनि वृद्धिको बारेमा सिकाउँदाखेरि के भन्छ भनेदेखि, जब तिमीहरूले परमेश्वरलाई ग्रहण गर्छौ, परमेश्वरलाई ग्रहण गरिसके पछाडि के हुन्छ अरे, उसले भूतहरू धपाउनेछ, अन्य भाषाहरूमा बोल्नेछ, रोगीहरूमाथि हात राख्नेछ, निको हुनेछ, विषालु कुरो पिए पनि उसलाई केही हानि गर्दैन, उसले सर्पहरू मार्नेछ, समात्नेछ भनेर विभिन्न कुराहरू भनेको छ। तर आज हामी कहाँ अड्किरहेछौँ, कुन ठाउँमा पुगेर हामीहरू अड्क्यौँ? हामीले हात राख्दाखेरि बिरामी निको हुन्छ भनेर हात राख्नु छोडेको कति भयो? हामीले यो हप्ता, यो महिना, यो वर्ष हामीले कतिजना बिरामीको शरीरमा हात राखेर निको होस् भनेर प्रार्थना गऱ्यौँ? हामीले अन्य भाषाहरू बोल्नेछ भनेर भनेको छ नि त, हामीले कति बोल्यौँ? हामीले कति चाहना गर्दैछौँ अप्पर रुम ब्लेसिङ्स, माथिल्लो तलाको आशिष। अनि यो माथिल्लो तलाको आशिषलाई चाहिँ म धेरै यतातिर नलगेर म आजको प्रभु भोजतिर लिएर जाँदैछु। प्रभु भोजमा जाँदै गर्दाखेरि एक दुईवटा कुराहरू यहाँनिर हेर्नुहोस्, मजाको कुरो यहाँनिर छ। त्यो चाहिँ के भने निस्तार चाड हरेक वर्ष मनाइन्थ्यो। निस्तार चाड मनाउँदै आएको थियो, मनाउँदै आएको थियो। अनि जब येशू ख्रीष्ट क्रुसमा चढ्नु जानुभन्दा केही अगाडि फेरि निस्तार चाडको समय आयो। अनि त्यति बेला चेलाहरूले आएर के भन्यो, हे प्रभु, हे मालिक, हे येशू, यो पालिको निस्तार चाड चाहिँ कहाँ मनाउने होला नि? हामी कहाँ खाउँ यो पालिको निस्तार चाड? उनीहरूलाई सायद हुनसक्छ भोजको एउटा इच्छा थियो होला, अनि निस्तार चाडको भोज खाने उसलाई उनीहरूलाई रहर थियो होला। योभन्दा अगाडि तपाईँले हेर्नुहुन्छ भनेदेखि येशू ख्रीष्टले चेलाहरू र मानिसहरूसँग विभिन्न ठाउँमा खाना खानुभयो। जक्कैको घरमा पनि खाना खानुभयो। तपाईँले हेर्नुहुन्छ भनेदेखि 5000 जना मान्छेलाई खुवाउँदाखेरि येशू चुप्प लागेर बस्नु भएन, उहाँले खानुभयो। उहाँ कोही बेला डुङ्गामा चढेर जाँदाखेरि पनि खानुभयो होला, लेखिएको छैन। उहाँ घरमा पनि खानुभयो, लाजरसको घरमा पनि खानको लागि जानुभयो। सायद सिमोनको सासू बिरामी भएको बेलामा त्यहाँनिर गएको बेलामा पनि उहाँले खाना खानुभयो। अनि उहाँलाई माया गर्ने मार्थाको घरमा जाँदाखेरि पनि उहाँले खाना खानुभयो, आमाको घरमा पनि खाना, उहाँले विभिन्न ठाउँमा बसेर खाना खानुभयो। तर यो समय आयो जब यो समयमा चाहिँ उहाँले के भन्नुभयो, हामीहरू तयारीमा जाउँ, निस्तार चाडको तयारीमा जाउँ। अनि कसरी जाउँ भनेर जब चेलाहरूले सोधे, अनि चेलाहरूले सोद्धाखेरि चाहिँ लुका 22:9-12 हामीहरू हेर्छौँ। लुका 22:9-12, तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, अर्थात् येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोक्ने एउटा मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको ठुलो कोठा देखाउनेछन् र त्यहीँ तयार गर। यहाँनिर मैले यतिसम्म मात्र पढेँ, अगाडि पढ्दै जानु भने प्रभु भोजका कुराहरू छ, कसरी निस्तार चाड प्रभु भोजमा परिणत भयो भन्ने कुराहरू त्यहाँनिर हामीहरू देख्छौँ। तर यहाँनिर हामीले एउटा कुरा पाउँछौँ, साधारण त्यो के अरे बाटोमा गएर पहिला जस्तो पनि खान सकिन्थ्यो, वनभोज खान पनि सकिन्थ्यो, रुखको फेदमा बसेर पनि खान सकिन्थ्यो। हामीहरू जहाँ पनि गएर उहाँले खाएको हामीहरू देख्न सक्थ्यौँ। सायद त्योभन्दा अगाडिको उहाँ 3 वर्ष चेलाहरूसँग बस्नुभयो, 3.5 वर्ष चेलाहरूसँग बस्नुभयो। कतिवटा निस्तार चाड उहाँले मनाउनु भयो हामीलाई थाहा छैन, तर हरेक वर्ष उहाँले निस्तार चाड मनाउनुहुन्थ्यो र कहाँ खानुहुन्थ्यो त्यो यहाँनिर बयान गरिएको छैन। तर यहाँ एउटा कुरो बयान गरिएको छ, त्यो चाहिँ के हो, माथिल्लो तला सजी सजाउ कोठा, त्यहाँ जाऊ अनि त्यहाँ तयार गर र म आउँछु, म तिमीहरूलाई निस्तार चाड खुवाउँछु। त्यहाँनिर आएर हामीहरू खाना खानेछौँ अनि त्यहाँनिर आएर हामी भोज गर्नेछौँ। आज तपाईँ र मेरो जीवनमा हामीहरू कति वर्ष भयो, योभन्दा अगाडिको रेकर्ड छैन होला, तर आज हामीहरू कुन स्तरबाट माथि चढ्दैछौँ त्यसको रेकर्ड बनाऊ, एउटा त्यसको एउटा तथ्याङ्क राख्ने प्रयास गरौँ। हामीहरू हिजोसम्म जति बढ्दै थियौँ, नबढिकन त यहाँ पक्कै पनि आएको होइन। हामीहरू हरेकको सोच्ने, सुन्ने, बुझ्ने, शरीरका कुराहरू हरेक कुरोको हाम्रो वृद्धि हुँदै जाँदैछ। हिजो जति त्यो सानो नानीले बुझ्थ्यो, आज त्यो नानीले त्योभन्दा धेरै बुझ्छ। हिजोसम्म जस्तो थियो आज त्यो फरक भएको छ र भोलि अझै फरक हुनुपर्छ। र हामीहरू फरक हुँदै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, हामीहरूमा फरकपना आउँदै जान्छ। माथिल्लो तलामा चेला र अन्यहरूसँग उहाँले विभिन्न ठाउँमा खाए तापनि आजको दिनमा उहाँले माथिल्लो तलामा जाने एउटा मन गर्नुभयो। अनि त्यो माथिल्लो तला उसको लागि यीशुले अघिबाटै भन्दै हुनुहुन्छ जाऊ। यीशुलाई थाहा थिएन, तर पनि यीशुले भन्दै हुनुहुन्छ त्यहाँ जाऊ, त्यो मान्छेलाई पछ्याऊ, उसले तिमीलाई माथिल्लो तला देखाउँछ, माथिल्लो तलामा जाऊ र माथिल्लो तलामा तयारी गर। अब यहाँनिर तीन चारवटा कुरोहरू म देखाउन चाहन्छु। त्यो चाहिँ के भने, पहिलो कुरो चाहिँ जब उनीहरू अप्पर रुममा माथिल्लो तलाको त्यो आशिषमा गए, त्यो आशिषमा जाँदै गर्दा सबैभन्दा पहिलो कुरो चाहिँ नि चेलाहरूलाई मात्रै लिएर जानुभयो, चेलाहरूको साथमा अरू लानु भएन। लियोनार्डो दा भिन्सीले बनाएको एउटा ठुलो सुन्दर चित्रलाई तपाईँले हेर्नुहुन्छ भने 12 जना चेलाको साथमा येशू ख्रीष्ट बस्नुभएको तपाईँले देख्नुहुन्छ। आज संसारको प्रसिद्ध ओइल पेन्टिङ हो त्यो। अनि त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने 12 जना चेलासँग, अनि येशू ख्रीष्टले यहाँनिर बाइबलमा पनि त्यही नै भन्नुहुन्छ कि 12 जना चेलासँग जानुभयो। चेलाको भाइ, चेलाको दाजु, चेलाको आमा, आफ्नो आमा, आफ्नो भाइ, आफ्नो दाजु, आफ्नो दिदी, आफ्नो बहिनी, छिमेकी कोही पनि लानु भएन। उहाँले केवल 12 जना प्रेरितहरूलाई लिएर माथिल्लो तलामा बस्नुभयो। आज तपाईँ र मलाई संसारमा हेर्दै गर्दाखेरि हामीहरू दिनभरि विभिन्न मानिसहरूसँग हुन्छौँ, तर जब परमेश्वरसँग हामीहरू अप्पर रुममा जान्छौँ, माथिल्लो कोठामा जान्छौँ, तपाईँ र परमेश्वर हुनुहुन्छ त्यहाँनिर। हामीले अभ्यास गरिरहेका छौँ। त्यो चाहिँ के भने हाम्रो हरेक दिनको बिहानको प्रार्थना र बेलुकाको प्रार्थना त हुन्छ नै। अनि हामीहरू त्योदेखि बाहेक पहिला गर्थ्यौँ, बिचमा अलिकति छुटेको थियो र अहिले फेरि गर्दैछौँ। त्यो चाहिँ के भने बिहान 4:30-5 बजी उठेर इजा बाइबल पढ्न थाल्छ, प्रार्थना गर्न थाल्छ। म अलिकति ढिलो उठ्छु अनि म 5:30तिर उठेर म बाइबल पढ्छु, प्रार्थना गर्छु। अनि त्यहाँदेखि जब हामीहरू कोठाबाट बाहिर निस्किने बेला हुन्छ अनि दुईजना हात समातेर हामी प्रार्थना गरेर हामी बाहिर निस्किन्छौँ। अनि हामीले त्यो अभ्यास गर्दैछौँ। अनि त्यहाँनिर चाहिँ हामीले के चाहन्छौँ? परमेश्वरसँग हौँ हामीहरू। तपाईँको छोराछोरीहरूसँग होला, तपाईँको आमासँग बस्नुहुन्छ, दाजुसँग बस्नुहुन्छ, दिदीसँग बस्नुहुन्छ, बहिनीसँग बस्नुहुन्छ, विभिन्न होला। तर साथमा भएको श्रीमान र श्रीमतीले एकपल्ट प्रार्थना गरेर निस्किँदा, या आमासँग या बाउसँग या एकछिन हामीहरू परिवारमा प्रार्थना गरेर बाहिर निस्केर हामीले समूहमा प्रार्थना गर्दाखेरि त्यो भिन्दै प्रकारको आशिष हुन्छ। त्यसले हामीलाई परमेश्वरको अप्पर रुम ब्लेसिङ्समा लिएर जान्छ, माथिल्लो तलाको आशिषमा लिएर जान्छ। अनि जब माथिल्लो तलाको आशिषलाई हामी हेर्छौँ भने त्यहाँ अरू कोही पनि डिस्टर्ब गर्नेहरू थिएन। येशू हुनुहुन्थ्यो अनि 12 जना प्रेरित थियो। डिस्टर्ब गर्ने कोही पनि थिएन, ढोका ढकढकाउन आउने कोही पनि थिएन, दुध आयो भनेर भन्ने कोही पनि थिएन त्यहाँनिर, ए टिना फलाम भनेर कराउने पनि कोही पनि थिएन होला। हामीहरू अहिले त्यस्तो हुन्छ नि, कोठामा बसिरहेछौँ, प्रार्थना गर्नको लागि सुरु मात्रै गऱ्यो, एउटाले आएर के भनिदिन्छ, घरि फोन, अझै फोन छेउमा छ भने त फोन बजिदिन्छ, त्यति नै बेला नउठाइकन हुँदैन। आज म यहाँनिर बसिरहेको थिएँ, उतापट्टि वेल्डिङ गर्नेले भने माथि एउटा झुर्का झर्छ, गाडी निकालिदिनुहोस्। फेरि यहाँनिर आशिष बाँड्दै हुनुहुन्थ्यो, शिला बहिनीको आशिष आधा मात्रै सुने, म गाडी स्टार्ट गरेर बाहिर निकाल्नुको लागि गएँ। त्यहाँ येशू ख्रिस्टको साथमा डिस्टर्ब गर्ने अरू कोही पनि थिएन। येशू हुनुहुन्थ्यो, 12 जना चेला हुनुहुन्थ्यो, चुनिएकाहरू थिए त्यहाँनिर। आज तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ भनेदेखि र परमेश्वरको नजिकमा बोलाउनु भएको छ भने हामीहरू ती कुराहरूलाई याद गरौँ। सबैभन्दा पहिलो कुरो मैले यहाँनिर देखेको कुरो चाहिँ चुनिने समय र छाँटिने समय थियो। जब उनीहरू अन्तिम येशू ख्रिस्टसँग अन्तिम भोजमा त्यो कोठामा बसिरहेका थिए, चुनिने र छाँटिने समय थियो। र तपाईँ र मलाई थाहा छ को चुनियो र को छाँटियो त्यहाँनिर। त्यसको एकैछिन पछाडि त्यहाँनिर हामीले हेर्छौँ यहुदा चुडिएर गयो, छाँटियो। पत्रुस झन्डै झन्डै हुत्तिएको थियो त्यहाँनिर, तर फेरि पत्रुसले आफ्नो पाप स्वीकार गरेर फेरि फर्केर आयो। तर एकछिनको लागि ऊ त्यहाँबाट छुट्टिएर गइसकेको थियो। आज हामीहरू हेर्छौँ भने त्यो समय जब तपाईँ र म परमेश्वरसँग माथिल्लो तलाको आशिषलाई चाहन्छौँ भने हामीलाई परमेश्वरले चुन्ने समय हो, छाँट्ने समय हो। अब मेरो भित्र के के छ त्यसलाई छाँट्ने समय हो। मलाई छाँट्ने होइन, तर म भित्र अझै पनि परमेश्वरलाई मन नपर्ने कुराहरू थुप्रो छ। सायद 80% त मेरो जीवनमा परमेश्वरलाई मन नपर्ने कुरो नै छ होला। त्यसलाई छाँट्ने समय हो, त्यसलाई काट्ने समय हो। दोस्रो निर्णयको समय थियो। त्यहाँनिर हामीहरू हेर्छौँ भने त्यहाँनिर विभिन्न व्यक्तिले विभिन्न निर्णय गरेका छन्। चुप लागेर बस्ने सुन्नेले सुनेर बसे। पत्रुसले हत्तानपत्ता निर्णय बनायो, म त तपाईँको साथमा अन्तिमसम्म छँदैछु, म तपाईँलाई त्याग्ने छैन। निर्णय बनाउँदै गरेको हामीहरू देख्छौँ। निर्णय त्यहाँनिर हामीहरू देख्छौँ कि निर्णयको समय थियो र त्यहाँ कसले के निर्णय बनाउने भन्ने त्यहाँनिर निर्णय हुँदै थियो। यहुदाले येशूलाई बेचिदिने निर्णय गर्यो, पत्रुसले येशूलाई पछ्याउँछु भन्दा भन्दै भित्रबाट चाहिँ इन्कार गर्ने निर्णय बनायो। आज तपाईँ र मलाई पनि परमेश्वरले माथिल्लो तलाको आशिषमा लाँदै गर्दाखेरि तपाईँ र मैले के निर्णय बनाउने, कुन निर्णय बनाउने, कस्तो निर्णय बनाउने। तेस्रो कुरो चाहिँ भागीदारी हुने या इम्पार्टेसन है, एकअर्कालाई बाँडचुँड गर्ने। येशू ख्रिस्टको साथमा सँगै बसेर खाने एउटा उनीहरूले मौका पायो। तर त्यो समयमा येशू ख्रिस्ट क्रुसमा चढ्नु हुने बेलामा उहाँले दिनुभएको अन्तिम कुरालाई आफ्नो बनाउने एउटा समय पनि त्यहाँनिर थियो। येशू ख्रिस्टको दृढता, येशू ख्रिस्टको प्रार्थनाको समय, येशू ख्रिस्टले बिताउनु हुने एकान्त परमेश्वरको समय, इम्पार्टेसनको समय थियो। त्यसै कारणले गर्दाखेरि येशू ख्रिस्टले आएर चेलाहरूलाई एक ठाउँ भन्नुहुन्छ कि तिमीहरू जागा रह र प्रार्थना गरेर ननिदाओ। फेरि जानुहुन्छ प्रार्थना गर्न, फेरि फर्केर आउनुहुन्छ, जागा रहो प्रार्थना गर ननिदाओ, फेरि फर्केर जानुहुन्छ। तेस्रोचोटि पनि आउनुहुन्छ, फेरि भन्नुहुन्छ जागा रहो प्रार्थना गर ननिदाओ, फेरि सबैजना निदाइरहेछ। अरू बेला रातभरिभरि येशूको साथमा पछि हिँड्नेहरू जब समय आयो निदाइ पठायो। तपाईँ र मैले त्यो समयमा के भागीदारी पाउँदै, के इम्पार्टेसन पाउँदैछौँ?
हुनसक्छ त्यति बेला येशूले डाँडामा गएर प्रार्थना, कोही बेला त्यो छुलछुले चेलाहरूले के पनि गरिदिन्थे भनेदेखि येशू ख्रीष्ट सुटुक्कै डाँडामा प्रार्थना गर्नु भएको जानुभएको, पछि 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 लुकेर गएर यसो हेर्छ, अब येशू ख्रीष्टसँग त त्यहाँनिर त दुईजना अरू पनि रहेछ, ल पाल बनाऊ यहाँनिर। जो चाहिँ येशूले अरू चेलाहरूले नदेखेको चाहनुहुन्थ्यो, नहेरेको चाहनुहुन्थ्यो, तर ती चेलाहरू चाहिँ येशू कहाँ जाँदो रहेछ भनेर लुकी लुकी पनि हेर्न जान्थे। अनि बाठे भएर भन्थे, यहाँनिर हामीहरू तिनवटा पाल टाँगौँ, एउटा तपाईँको लागि अनि अरू दुईजनाको लागि। येशूले भन्नुहुन्छ होइन, यो क्षणिक हो, यो मेरो प्रार्थनाको समय थियो, प्रार्थनाको समयमा मैले उहाँहरूसँग बात गरेँ, त्यति हुनुहुन्थ्यो, नदेख्नु पर्ने पनि कुरा देखेँ। तर जुन समय येशूले भन्दै हुनुहुन्छ म जस्तै गर है, धेरैवटा कुरोहरू हामीहरू भनेर सिकाउन सक्दैनौँ, बोलेर सिकाउन सक्दैनौँ, देखेर सिक्ने कुराहरू हुन्छ। मैले अघि जेम्स भाइको कुरा गर्दै थिएँ नि, फेरि त्यसलाई दोहोऱ्याएँ। हाम्रो उता उसमा के अरे ससुरालीतिर, अनि मैले हाम्रै घरमा पनि मैले त्यो देखेँ, अनि दार्जिलिङ कालिम्पोङतिर एकदमै म्याक्सिमम् त्यो चल्ने गर्छ, किनभने स्कटिस र ब्रिटिसहरूले त्यो परम्परा बसाइदिएको छ त्यहाँनिर। हप्ताभरि जस्तो सुकै होस्, हली छ, खेताला छ, लेबर छ, कुल्ली छ, विभिन्न प्रकारको छ, तर ठ्याक्क चर्चको दिन भनेपछि चिटिक्क परेको पिस पेन्ट, जिन्स होइन है, piece pant, shirt, T shirt होइन, धेरै जसोले हामीहरू त्यो गर्दैनौँ। मलाई त्यो नियम पनि मलाई त्यो त्यति ठुलो कुरो लाग्दैन, तर उनीहरूको आदरलाई मैले सिकेको क्या। चटक्क सर्ट, कलदर भएको सर्ट, चिटिक्क परेको पेन्ट, चट्ट बाइबल यसो गरेर आउँछ क्या चर्चमा। अनि चर्चमा आउँछ, चट्ट बस्छ, फेरि चर्च सकेर एकछिनमा बेलुका हेर्नु फेरि त्यो झत्राङ झोत्रुङ लगाएर। तर उनीहरू मण्डलीमा आउँदाखेरि उनीहरू चिटिक्क पारेर आएको क्या, टी सर्ट धरी पनि लाउँदैन उनीहरू, सर्टै लगाएर आउँछ, साडी कुर्ता लगाएर आउँछ। अनि त्यो कुरोहरू देख्दाखेरि चाहिँ मैले सिकेँ। अनि मैले कहिले पनि भनिनँ, जस्तो गरिकन मैले अभि असिमलाई म कहिले पनि त्यस्तो प्रकारले भनेन मैले, तर उनीहरूले आफै नै ल्याएको होस् कि नहोस्, मेरो त्यो भित्र तानेर भए पनि उनीहरूले सर्ट र पेन्ट लगाएर आइदिन्छ। अनि त्यो कुरो जेम्स भाइले भन्नुभयो, होइन मलाई मन पर्यो, मलाई मनपर्छ यो, यस्तो भएको मलाई मनपर्छ। अनि तपाईँहरू हेर्नुहोस् त कति सुन्दर चिटिक्क परेर आउनु भएको छ। यो नभनिकन सिक्ने कुराहरू, इम्पार्टेसन, भागीदारीहरू हो। येशूले पनि यो ठाउँमा प्रार्थनाका कुराहरू सिकाउनको लागि उहाँले भन्नु भएन, तर उहाँले के गर्दै हुनुहुन्थ्यो, उनीहरूले मलाई हेरेर सिकोस्। त्यस पछाडि जब हामीहरू अर्को अगाडि बढेर हेर्छौँ भनेदेखि यहाँनिर के भनेको छ, माथिल्लो तला मात्र होइन तर सजी सजाउ कोठा भनेर भनेको छ यहाँनिर, डेकोरेटेड। खालि त्यो हाप्रोमा, पश्चिमतिर हाप्रो भन्छ नि, हाप्रोमा चढेर त्यहाँनिर खालि त्यो खोसेलामा सुत्ने, त्यो मकैको खोसेला हाप्रोमा चाहिँ मकैको खोसेला परालहरू राखेको हुन्छ क्या उनीहरूले। हाम्रोतिर खोलमा भनेर भन्छ, माथिल्लो तला यस्तो परेको हुन्छ, खोलमा बनाउँछ त्यहाँनिर। अनि खोलमा पर्दैन हिजो, खोलमामा हामीहरू बसेको देख्छौँ, तर त्यहाँनिर त्यस्तो थिएन। त्यो चाहिँ सजी सजाउ यहाँनिर हेर्नुहोस् न, मैले भनेको होइन, यहाँनिर भनेको छ उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको सानो होइन अरे क्या, ठुलो कोठा देखाउनेछन् र त्यहीँ तयार गर। परमेश्वरले हाम्रो लागि राखिदिनु भएको वचन, येशूका कुराहरू यहाँनिर छ। अनि यहाँनिर तीनवटा कुरो म तपाईँलाई बताउन चाहन्छु। जब माथिल्लो तलाको आशिष हामीमा आउँछ, पहिलो कुरो सुन्दरता। हामी क्रिस्चियन जब हुन्छौँ नि, घर सजाउन सिक्छौँ। कतिजनाले सिक्नु भएको छ मलाई थाहा छैन, तर मैले देखेको छु। म दार्जिलिङ कालिम्पोङमा प्रभुलाई ग्रहण गरेर त्यहाँ हुर्किएर चाहिँ लगभग लगभग 1989 सालमा म प्रभुलाई ग्रहण गरेको, त्यहाँदेखि 89, 90, 91, 92, 93, 4 वर्ष चाहिँ मैले त्यहाँ सिकेर आएको। अनि त्यहाँनिर सिक्दाखेरि मैले के देखेँ भनेदेखि चाहिँ हिजोसम्म त्यो क्रिस्चियनको घर, त्यो अक्रिस्चियन हुँदाखेरि उसको घरमा त्यति मान्छेको भिजिट हुँदैन थियो, आउँदैन थियो, अनि उसले त्यो कुरोलाई त्यति ध्यान दिँदैन थियो। तर क्रिस्चियन भएपछि घरेलु सङ्गति हुन थाल्यो, अनि उसले घर सफा गरेर राख्न थाल्यो, मजाले भाँडाकुँडा सफा गरेर राख्न थाल्यो, पास्टर आउँदैछ भनेपछि कोठा चिटिक्क पारेर राख्न थाल्यो उनीहरूले। अनि ती कुराहरू सिक्दै गए। आज तपाईँ र मेरो जीवनमा भौतिक रूपमा पनि हामी हेर्छौँ भने क्रिस्चियन भइसकेपछि घर सजी सजाउ हुन्छ। मलाई इलामतिर साह्रो मनपर्ने कुरा, इलाम ताप्लेजुङ पाँचथरतिर जान्छु, यस्तो मनपर्ने कुरा छ। अस्ति भर्खर पनि मान्छे पुगेर आउँदा सानो कोठा हुन्छ, तर सट्ट भित्र पस्नु, आमामामा त्यो सिरकहरू यस्तो मजाले पट्याएर थाक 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 माथिको सिरकलाई चाहिँ कसैले लभको साइन बनाएर राखेको हुन्छ, कसैले फुलको साइन बनाएर राखेको हुन्छ। अनि उनीहरूले चाहिँ आजकल गर्छ कि गर्दैन थाहा छैन, आजकल त मोबाइलमै बनाउँछ होला सबै है। तर पहिला पहिला धेरै यस्तो हुन्थ्यो। र अस्ति भर्खर म मान्छेबुङ जाँदा पनि त्यो कुरो देखेँ मैले। कोठा चिटिक्क एक प्रकारको त्यहाँनिर त्यो गाउँको ढुसी बनाइरहेको छ, मलाई मनपर्छ त्यो क्या गाउँमा नि, किनभने म गाउँमा बस्तीमा हुर्केको मान्छे हो। छाना टाडाङ डाङ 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 टिन बजेको, कोठामा एक प्रकारको ढुसी गनाएको, पानीमा धुवाँ गनाएको, पानी उमाल्दाखेरि त्यो ढकनीहरू भएर बाहिर दाउराको धुवाँ गनाएको हुन्छ नि, त्यो धुवाँ गनाएको उमालेको पानी मलाई साह्रो मनपर्छ। अनि त्यो जिरा र धनियाँ पनि पिस्दाखेरि नपिसिएको फ्यापल्टा फ्यापल्टा हुन्छ नि, त्यस्तो भएको साह्रो मनपर्छ। अनि म त्यहाँनिर जाँदाखेरि यसो हेरेँ सट्ट त्यो मान्छेबुङको कोठामा बसेँ। अनि सानो सानो दुईवटा कोठा, एउटा कोठामा तिनवटा बेड, एउटा कोठामा दुईवटा बेड राखिदिएको रहेछ। हामीलाई होमस्टेमा बसेको जस्तो लाग्यो क्या त्यहाँनिर, सुन्दर बनाएर राखेको छ। हामीहरू आउँदैछ भनेर होइन होला, तर अघिबाटै सुन्दर थियो त्यहाँनिर। यहाँनिर पनि हेर्नुहुन्छ भने येशू ख्रीष्ट आउँदैछ भनेर होइन, तर येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै त्यो ठाउँ चाहिँ माथिल्लो तल्ला सजी सजाउ सुन्दर थियो भनेर भन्छ। अनि त्यसले गर्दाखेरि पहिलो कुरो चाहिँ सुन्दरता। तपाईँ र मेरो जीवनमा जब परमेश्वर आउनुहुन्छ हामी सुन्दर हुन्छौँ। हामीहरू एउटा हिन्दीमा, नेपालीमा, इङ्ग्लिसमा गीत गाउँछौँ नि, बङ्गलामा पनि गाउँछौँ, जा घरे जिसु आछे कतो आनन्द, कतो आनन्द, कतो आनन्द, जसको घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। Jesus in the family, happy happy home, happy happy home, happy happy home. जिसके घर में यीशु है कितना आनंद है, कितना आनंद है, कितना आनंद है। आनन्द केमा आउँछ भन्नुहोस् त? सरसफाइमा आउँछ, सुन्दरतामा आउँछ। भत्ता भुङ्ग भत्ती राखेको बिचमा बस्दा आनन्द आउँदैन। जसको घरमा येशू आउनु भएको छ आनन्द छ। अनि यहाँ पनि जब हामीहरू माथिल्लो तलाको आशिषमा जाँदैछौँ आनन्द छ, सुन्दरता छ। दोस्रो कुरो सफा छ। यो कोठा सफा छ। हामीले जब काठमाडौँमा एप्पल पाई भन्ने गेस्ट हाउस सुरु गऱ्यौँ, हामीसँग राम्रो बेड थिएन। हामीलाई मार्टिन गोन्जालेस दाजु र रस्मित भन्ने दुईजनाले बेड दिनुभयो त्यतिकै चलाउनुहोस् भनेर। त्यो बेड त्यहाँनिर राखेको जति नै कसे पनि पिङ जस्तो हल्लिन्थ्यो, टुई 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 टुई, पुरानो बेड भएर नि हल्लिन्थ्यो। तापनि हामीले त्यसलाई सुन्दरतामा राख्यौँ। अनि हाम्रोमा जब गेस्टहरू आउँथ्यो हामीले उनीहरूलाई एउटा यति मात्र भन्यौँ, हामी तपाईँहरूलाई ठुलो कुरो दिन सक्दैनौँ, तर सरसफाइ र अतिथि सत्कार चाहिँ हामी दिन्छौँ। हामी तपाईँहरूलाई स्वागत र सरसफाइ चाहिँ हामीहरू दिन्छौँ। हामीले यति मात्र भन्यौँ, तपाईँको घर र मेरो घर सरसफाइ छ भनेदेखि हामी स्वस्थ हुन्छौँ। यदि घर सरसफाइ छैन भने हामी बिरामी हुन्छौँ। त्यस्तै यहाँभित्र परमेश्वर हुनुहुन्छ भने सरसफाइ छ, अनि हामीहरूले माथिल्लो तलाको आशिष थाप्दैछौँ। तर हामी हरेक दिन बिरामी हुन्छौँ भने एउटा कुरो याद गरौँ, के हामीले क्षमा दिने कुरो सिकेका छौँ? हामीले अर्काको कुरा काट्नेलाई त्यागेका छौँ? हामीले अर्काको नराम्रो भन्ने, कुरा काट्ने, खेदो गर्ने, अर्काको उन्नति नहोस् भन्ने, माथिबाट तानेर तल झार्ने, खराब बोल्ने, खराब हेर्ने, झगडा गर्ने, नकारात्मक बोल्ने, ती कुराहरू राखिराखेका छौँ भनेदेखि फोहोर छ त्यहाँनिर, त्यहाँ सरसफाइ छैन। अन्तिम कुरो प्रबन्ध। जब परमेश्वरले हामीलाई अप्पर रुम ब्लेसिङ्स दिनुहुन्छ, माथिल्लो तलाको आशिष दिनुहुन्छ, सबै कुरोको प्रबन्ध हुन्छ त्यहाँनिर। यहाँनिर हेर्नुहोस् त, उहाँले येशू ख्रीष्टले त्यहाँनिर सबै कुरो लिएर जानु परेन। भरि भराउ कोठा, सजी सजाउ कोठा, माथिल्लो कोठा, सफा कोठा, ठुलो कोठा, टेबल राखिएको, कुर्सी राखेको। उहाँले कुर्सी काँधमा बोकेर जानु भएन चेलाहरूलाई, कुर्सी बोकेर आऊ हे, टेबल बोकेर आऊ हे, थाल बोकेर आऊ हे भनेर भन्नु भएन। यहाँनिर लेखिएको छैन। भन्नु मतलब थिए त्यसो गर्नु भएन होला। तर यहाँ एउटा कुरो भयो, प्रबन्ध थियो त्यहाँ, सबै कुरो ठामठिम मिलाइएको थियो। उनीहरू जस्ट त्यहाँ जाने र अन्तिम निस्तार चाड खाने। आज तपाईँ र मेरो जीवनमा परमेश्वरले यदि अप्पर रुम ब्लेसिङ्समा लाँदै हुनुहुन्छ भने र तपाईँलाई माथिल्लो तलाको आशिषलाई समात्ने इच्छा छ भनेदेखि यी कुराहरू हुनेछ। तपाईँको चुनिने समय, छाँटिने समय, निर्णयको समय, भागीदारी हुने समय, सुन्दरता, सफा र प्रबन्ध यी तपाईँको साथमा हुनेछ। तर यसको लागि तपाईँ र मेरो वृद्धि आवश्यक छ। यदि तपाईँ र म यतिमा नै ठिक छ, मलाई भयो, अब यति पुग्यो भनेर भन्छौँ भनेदेखि त्यतिमा नै हामीहरू सीमित भएर बस्छौँ। तर परमेश्वरलाई भन्नुहोस्, प्रभु अझै अझै। हामीहरू यहाँ वर्सिप गर्दै गर्दाखेरि हाम्रो प्रया के पुष्करले धेरैचोटि भन्दै गरेको हुन्छ, मलाई मनपर्छ, अझै प्रभु, अझै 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 प्रभु।